काठमाडौँको नक्सालमा आज ब्लू डायमन्ड सोसाइटीले गाईजात्रा।
Happy Pride. अनि ब्लू डायमन्ड सोसाइटीलाई thank you so much. म लगायत हाम्रो मुभीको क्रुको तर्फबाट हामीलाई यो स्पेस दिनुभएकोमा। लगभग सबै कुरा अनुपमले भनिसक्नुभयो। यो फिल्म एउटा बाबुआमाको कथा हो, एकजना मान्छेको कथा हो जसलाई मान्छे भएरै बाँच्नु छ। अनि यो हामी सबैजनाको कथा हो। It's a family drama. अनि सबैजना हाम्रो फिल्ममा इन्भल्भ हुनुभएको सबै ट्रान्स वुमनहरू जतिजना हुनुहुन्छ कम्युनिटीबाट आफ्नो आइडेन्टिटी जे जे छ त्यो हिसाबमा हामीसँग आएर हामी सँगसँगै काम गर्नुभयो, उहाँहरू सबैजनालाई पनि मनदेखि धन्यवाद। जस्तो गुलाबीको चरित्रमा म देखिन्छु, तर म बाहेक हाम्रो कम्युनिटीबाटै लगभग 20-22 जना हुनुहुन्छ एज एन एक्टर अनि एकदमै इम्पोर्टेन्ट रोलमा आउनुहुन्छ उहाँहरू। स्पेसली रियाङ्का अनि स्वर्गीय विपिन हुनुहुन्छ। उहाँ अहिले त हामीसँग हुनुहुन्न, तर उहाँहरू दुईजना मेरो चरित्रको बेस्ट फ्रेन्डको क्यारेक्टरमा हुनुहुन्छ। There are lots of people from community with us during the shooting and they are in our movie as an actor. We are so blessed to have all of them. अनि त्यही नै हो, यो चिज भनिरहँदाखेरि त्यही यो एकदमै इमोसनल जर्नी हो। अनि हामीले सधैँ एकदम यो एकदम सेन्सिटिभ इस्यु, सेन्सिटिभ इस्यु भनेर भनिरहेको हुन्छ। होइन, यो एकदमै स्ट्रङ इस्यु हो। सेन्सिटिभ इस्यु भनेर चाहिँ कस्तो एकदम बिचरा बिचरा कस्तो माया लाग्दो इस्यु भन्ने हुन्छ, तर यो माया लाग्दो इस्यु भन्दा पनि एकदमै स्ट्रङ इस्यु हो। गुलाबीले जुन चरित्रबाट गुलियो चोलीले उठाउन खोजेको एउटै कुरा भनेको चाहिँ it's all about unity, not the division. हामी सबैजना एउटै हुनुपर्छ। So please get ready to welcome that amazingly beautiful and strong woman on the screen, Gulabi. यो भदौको अगस्त 29देखि तपाईँहरू यति चाहिँ म भन्छु, तपाईँहरू सबैजनाको लभ पर्छ गुलाबीसँग, त्यत्तिको दामी चाहिँ छ। Thank you so much.
हस्, thank you अनि गुड लक टु कमिटी र कमिटी सबैले यहाँले सपोर्ट गर्नेछौँ। Thank you so much for your time and we'll start the